Hello engineers, in this lesson we are going to learn about the column rebar detailing in AutoCAD. अब हामीले चाहिँ कोलुम लेआउट प्लान त गरिसक्यौँ। अब कोलुम लेआउट प्लान गरिसकेपछि हाम्रो काम के हुन्छ त भन्दाखेरि हामीले कोलुम रिबार डिटेलिङ गर्नुपर्ने। जस्तै हामीले कति एमएमको डन्डी अनि कति एमएमको स्टिरप्स हालेका छौँ, कोलुमको साइज कति छ भनेर चाहिँ हामीले त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामी के गरौँ त आजको भिडियोमा भन्दाखेरि, आजको कोर्समा के गरौँ भन्दाखेरि कोलुमको रिबार डिटेलिङको काम गरौँ है त। जस्तै अब सुरु गर्दाखेरि के गर्नु पर्यो हामीले भन्दाखेरि हामीले चाहिँ के हेर्नु पर्यो, फुटिङको के गर्नु पर्यो कि कोलुम लेआउट प्लान हेर्नु पर्यो, हामीले बनाइसकेका हुन्छौँ कि footing tie beam layout plan हेर्नु पर्यो। किन भन्दाखेरि विशेष गरी हामीले यसमा हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि column layout plan, architectural plan पनि हेर्न सकिन्छ, किनभने हामीले हरेक कोलुमको चाहिँ के हुन्छ डाइमेन्सन दिएका छौँ। जस्तै हामी यहाँ हेर्ने हो भने के छ त भन्दाखेरि कोलुमको साइज हेर्दाखेरि के छ 12 बाई 12, 14 बाई 14 छ। यो 12 बाई 12 हो, हामीले बुझ्नलाई 14 बाई 14 बनाऊ भन्ने कुरा भएको भनिसकेपछि अब 12 बाई 12 र 14 बाई 14 को चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कोलुमको डिटेलिङ गर्नु पर्यो हो। भनेपछि अब यसरी सुरु गरौँ है त। जस्तै मैले के गरेँ त भन्दाखेरि आरइसी इन्टर, मैले एउटा रेक्ट्याङ्गल बनाउँछु। अब रेक्ट्याङ्गल कतिको बनाउँछु भन्दाखेरि 12 इन्ची बाई 12 इन्चीको, 1 फुट बाई 1 फुटको हो। मैले यो कुरा सबै भनिसकेको छु। काठमाडौँ महानगरपालिकामा अब 12 को कोलुम पास हुँदैन है, यो 14 को हामीले यहाँ 12 को डिजाइन गरेर भएर 12 को गर्दैछौँ, हामी 14 को नै गर्छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई इनिसियल बेसिक सिकाइदिन्छु। अब जस्तै के हुन्छ भन्दाखेरि सुरुमा हामी के सिकाउँ त भन्दाखेरि जस्तै 12 बाई 18 को कोलुम बनाएर हेरौँ कसरी बनाउन सकिन्छ है त। जस्तै म यहाँ के गर्छु त भन्दाखेरि अहिलेलाई मैले के गरेँ त 12 बाई 18 को कोलुम बनाउँछु, भनेको रेक्ट्याङ्गुलर कोलुम बनाउँछु। म के गर्छु त भन्दाखेरि एउटा जस्तै मैले यो वाल लेयर सेलेक्ट गरेँ, आरइसी इन्टर, म के गर्छु त यहाँ क्लिक गर्छु, के गर्छु 12 ट्याब के गर्छु 18 गर्छु इन्टर, भनेको के हो त भन्दाखेरि 12 बाई 18 को कोलुम चाहिँ यसरी बनाउन सकिन्छ। अब यो तपाईँहरूलाई मैले सिकाउनलाई मात्र गरेँ हो है त, सिक्न पर्यो नि हामीले होइन। जस्तै 12 बाई 12 मात्रै सिकेर भएन, हामीले स्टिरप्स कसरी राख्ने, स्टिरप्सको हुक कसरी राख्ने भन्ने पनि सिक्नुपर्छ। त्यसको लागि चाहिँ मैले 12 बाई 18 को गर्छु है त। जस्तै अब म के गर्छु त भन्दाखेरि हाम्रो कोलुमको क्लियर कभर कति हुन्छ 40 एमएम हुन्छ, भनेको लगभग लगभग कति भयो त भन्दाखेरि 1.5 इन्ची जति हुने भयो। म के गर्छु त ओ इन्टर गर्छु, 1.5 इन्टर गर्छु, भनेको के भयो त भन्दाखेरि 1.5 इन्चीको चाहिँ के भयो त क्लियर कभर भयो। अब 1.5 इन्चीको क्लियर कभर बनाइसकेपछि यहाँ के गर्नु पर्यो त हाम्रो त्यहाँ डन्डी देखाउनु पर्यो, मेन बार हुनु पर्यो अथवा कर्नर बार भन्छ, अर्को डिस्ट्रिब्युसन बार भन्छ। अब अहिलेलाई हामी के गरौँ त भन्दाखेरि जस्तै म के गर्छु त भन्दाखेरि यहाँ अब के बनाउनु पर्छ हामीले मेन बार बनाउनु पर्यो। यो धेरै सजिलो छ, यो मान्छेहरूले यसलाई चाहिँ गाह्रो छ भनेर त्यति रिबार डिटेलिङ गरिराखेका हुँदैनन्, तर यो गर्न जान्ने हो भने धेरै सजिलो छ कि केही पनि गाह्रो छैन कि, अर्को भन्दा नि सजिलो छ, किनभने यो हाम्रो स्ट्यान्डर्ड सबै छ, हामीले लाइन कोर्ने सर्कल बनाउने हो। अब त्यो सर्कल बनाउन चाहिँ जान्न पर्यो कि है, त्यो सर्कल बनाउन जान्न पर्यो भने चाहिँ सर्कल बनाउन केही पनि गाह्रो छैन, डन्डीहरू देखाउन केही गाह्रो छैन, लेभलिङ गर्न केही गाह्रो छैन, अलिकति प्र्याक्टिस भयो भने गर्न सकिन्छ। भनेपछि के गरौँ त भन्दाखेरि म एउटा यहाँ के को डन्डी बनाउँछु त मेन अथवा कर्नर बार भन्ने हामीले इट्याबमा गरेका थियौँ, त्यो यहाँ डन्डी हामीले बनाउँछौँ है त। म के गर्छु त सी इन्टर गर्छौँ। यहाँ के के देखाउँछ त भन्दाखेरि 2 पोइन्ट 3 पोइन्ट अथवा यहाँ गएर पनि बनाउन सकिन्छ, सर्कलको त धेरै छ। भनेपछि म के गर्छु त सी इन्टर गर्छु, 10 10 रेडियस भन्ने छ, म यहाँ क्लिक गर्छु। के गर्छु त एउटा यो टेन्जेन्ट मानौँ, अर्को यो टेन्जेन्ट मानौँ, यसरी क्लिक हुने भयो। यसरी क्लिक भइसकेपछि के हुन्छ त भन्दाखेरि यसले रेडियस अफ सर्कल भन्छ। अब रेडियस अफ सर्कल भनेको के हुन्छ त भन्दाखेरि अहिलेलाई हामीले इन्चीमा काम गरिरहेछौँ, मैले 0.5 मानिदिएँ भनेपछि यहाँ एउटा सर्कल आउँछ यसरी। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि छोरै छुट्याउनलाई भित्रकोलाई के गरौँ त अर्कै लेयरमा राखिदिउँ। मैले के गरिदिएँ टेक्स्टमा राखिदिएँ। अब हामी केमा बसेर काम गरौँ टेक्स्टमा बसेर काम गरौँ, किनभने यसले चाहिँ डिफरेन्स देखाइदिन्छ कि हेर्दाखेरि ठ्याक्कै यो हेर्दाखेरि ठ्याक्कै चिनिन्छ। मैले के गरेँ सी इन्टर गरेँ, 10 10 रेडियस गरेँ। अब के गर्छु त भन्दाखेरि पहिलो टेन्जेन्ट र दोस्रो टेन्जेन्ट गर्छु र रेडियस, अब मैले रेडियस 1 राखे पनि हुन्छ। अब मैले चाहिँ 0.5 राखिदिएँ, जस्तै हामीले 16 को डन्डी अथवा 12 को डन्डी युज गरिरहेछौँ भने 12कै चाहिँ डाइमेन्सनमा चाहिन्छ भन्ने छैन यसमा, किनभने हामीले बनाउँदाखेरि जस्तै मैले यहाँ के गरिदिएँ त 2 गरेँ, इन्टर गरेँ भनेपछि यो ठुलो देखियो कि हैन। 2 इन्ची भनेको के भयो त ठुलो देखियो भनेपछि यो चाहिँ हामीले गर्न परेन। म के गर्छु त यसलाई सर्कल गर्छु, 10 10 रेडियस गर्छु, दुईवटा टेन्जेन्ट सेलेक्ट गर्छु र रेडियस भनेको 0.5 गरेँ, इन्टर गरेँ भनेपछि यसरी आउने भयो कि यो ठ्याक्क देखिन भयो। अब यसलाई हामीले स्केल गर्नुपर्ने हुन्छ, यो त धेरै सानोमा छ, यसलाई स्केल गरेर ठुलो बनाउनु पर्ने हुन्छ भनेको यो एक्ज्याक्ट डाइमेन्सनिङमा हामीलाई चाहिँदैन, त्यही भएर मैले यसलाई थोरै सानो बनाइदिएँ है त। अब यो कति भयो त भन्दाखेरि अब यसलाई त हामीले ह्याच गर्नुपर्छ। अब हामीले जेनरली ह्याच भनेको यच इन्टर गर्छौँ र यसलाई ह्याच गरिदिन नि मिल्छ हैन। हामीले यच इन्टर गरेर सोलिड ह्याच गरिदियौँ अनि यसलाई के गरिदियौँ त भन्दाखेरि मैले यहाँ आएर क्लिक गरेँ भने ह्याचिङ त हुन्छ, तर हामीले जेनरली यस्तो गर्दैनौँ। आज के गर्छौँ भने नयाँ कमान्ड सिकौँ है त। आज नयाँ कमान्ड सिकौँ, हामीले अहिलेसम्म यो युज गरेका छैनौँ, तर हामीले यो जेनरली युज चाहिँ यसकै लागि गर्छौँ भनेको do not command भन्छ। मैले DO enter गरेँ, do not भन्छ कि मैले इन्टर गरेँ अनि के भन्छ त भन्दाखेरि specify inside diameter of do not भन्छ। मैले 0 गरेँ, इन्टर गरेँ। Specify outside diameter of do not भन्छ, मैले 1 गरेँ, इन्टर गरेँ भनेपछि अर्को एउटा सर्कल यसरी आउँछ क्या स्क्रिनमा। अब म के गर्छु त बिचमा जान्छु, यसरी क्लिक गर्छु भनेपछि आफसे आफै के भइदिन्छ त भन्दाखेरि यसरी चाहिँ एउटा do not form भइदिन्छ। यो चाहिँ बुझ्न पर्यो। अब म के गर्छु त भन्दाखेरि हाम्रो कर्नर बार त सबैपट्टि चाहिन्छ। हाम्रो कर्नर बार के भन्छ त भन्दाखेरि सिङ्गली रिइन्फोर्स होस् या डबली रिइन्फोर्स होस् अथवा सिङ्गली रिइन्फोर्स नै छ भने पनि हामीले के गर्नुपर्छ त दुईटा के हुन्छ त यहाँ डन्डी त हाल्नै पर्छ हैन। भनिसकेपछि के हो मिनिमम 4वटा डन्डी त कोलुममा हुँदो नै रहेछ। म के गर्छु त भन्दाखेरि त्यही भएर यसलाई सेलेक्ट गर्छु, एमआई इन्टर मिरर गर्छु, यो बिचबाट के गरिदिन्छु त मिरर गरिदिन्छु। क्लिक गरेँ, नो गरेँ भनेपछि यहाँ एउटा के आयो त डन्डी आयो। कति सजिलो छ, तर यो जेनरली मान्छेलाई गर्न धेरै गाह्रो हुन्छ कि। भनेपछि हामीले कुरा चाहिँ के हुन्छ त गाह्रो भनेर छोडिदिन्छौँ, तर धेरै सजिलो छ है। अनि मैले के गर्छु एमआई इन्टर मैले मिरर गरेँ फेरि हामीलाई, किनभने यो त माथि नै चाहिन्छ भनेपछि मैले कहाँबाट मिरर गर्छु त भन्दाखेरि सेन्टरबाट माथि के गरिदिएँ त मिरर गरिदिएँ भने माथि गयो, नो गरिदिएँ। भनेपछि हाम्रो के भयो त 1 2 3 4वटा डन्डी भयो। अब 4वटा डन्डी बनाइसकेपछि हामीले हुक गर्नुपर्ने हुन्छ भनेपछि यहाँ त हामीले हुक प्रोभाइड गर्नु पर्यो। अब त्योभन्दा अगाडि हुक प्रोभाइड गर्नु अगाडि के गरौँ त भन्दाखेरि हाम्रो यहाँ बिचमा पनि अर्को डन्डी राख्नु पर्यो, किनभने कोलुमको डेप्थ बढी छ, बिचमा पनि के राख्नु पर्यो त डन्डी राख्नु पर्यो। भनेपछि म यसलाई के गर्छु त भन्दाखेरि सिओ इन्टर एउटा यो पोइन्टमा समात्छु र कहाँ राख्छु त यो लाइनको बिचमा राख्छु। यसै गरी के गर्छु त भन्दाखेरि यसलाई म के गरिदिन्छु त अब मिरर गरिदिन्छु, एमआई इन्टर सेन्टरबाट के गरिदिन्छु त मिरर गरिदिन्छु। भनेपछि यसरी आउने, भनेपछि यसरी डन्डी राखियो। मैले यो किन सिकाइरहेको छु भन्दाखेरि यहाँ हुक राख्ने तरिका हुन्छ। जस्तै मैले के गर्छु यल इन्टर गर्छु, यो एउटा पोइन्टमा समात्छु, मैले यसलाई अफ गरेर मैले यसरी के गरिदिन्छु त हुक राखिदिन्छु। अब यसैलाई के गर्छु म, कति सजिलो छ, एमआई इन्टर यसको सेन्टरबाट के गरिदिन्छु त मिरर गरिदिन्छु, नो गरिदिन्छु। भनेपछि हुक राख्न कति सजिलो रहेछ। हामीले यही राख्न पनि कसरी हो भन्ने बुझिँदैन, यही राख्न नि हामीलाई गाह्रो भइरहेको हुन्छ। भनेको के हो त भन्दाखेरि यसलाई त हुक यसरी कभर गर्यो होइन, अब हामीले यसलाई पनि हुक कभर गर्नु पर्यो। अब यसलाई हुक कभर कसरी प्रोभाइड गर्ने भन्ने कुरो हुन्छ। जस्तै के हुन्छ त भन्दाखेरि हामीले यहाँ गर्दाखेरि कसरी चाहिँ प्रोभाइड गर्न सक्छौँ, एउटा यसरी प्रोभाइड गर्न, एउटा यसरी, एउटा यसरी आयो होइन। यहाँ आएर हामीले अर्को कसरी प्रोभाइड गर्न सकिन्छ, यसरी प्रोभाइड गरेर यसरी पनि के हुन्छ त प्रोभाइड गर्न सकिन्छ होइन, यसरी प्रोभाइड गर्न सकियो। एउटा मेथड यो भयो। अब अर्को हामीले अहिले चाहिँ कसरी जेनरली कसरी गर्छौँ भन्दाखेरि हामीले अहिले चाहिँ म के गर्छु त यल इन्टर गर्छु, म यहाँ र यहाँ के गरिदिन्छु एउटा लाइनले जोडिदिन्छु। यसै गरी के गरिदिन्छु त भन्दाखेरि अब हामीले हुक प्रोभाइड गर्नुपर्ने हुन्छ भनेपछि यो कर्नरबाट यसरी के गर्छु त म यसरी हुक प्रोभाइड गरिदिन्छु होइन। यसैलाई म के गरिदिन्छु त भन्दाखेरि मिरर गरिदिन्छु र के गर्छु यो सेन्टरबाट थोरै यहाँ यसलाई यसो गरिदियो भने यहाँ लाइन तानेर यसरी हुक प्रोभाइड गर्न पनि सकिन्छ। भनेको हामीले यसरी नै हुक प्रोभाइड गर्न सक्छौँ। र अहिले मैले जसरी देखाएँ यसरी घुमाएर पनि हुक प्रोभाइड गर्न सकिन्छ। अब आफूले कसरी स्टिरप्स हाल्ने भन्ने कुरो हो, मैले यही बुझाउनलाई तपाईँहरूलाई यो गराएको है। अब हामी अहिले चाहिँ कसरी काम सुरु गरौँ भन्दाखेरि कुनको गरौँ त 12 बाई अथवा 14 बाई 14 एउटाको गरौँ है त, जुन गरे पनि। अब 14 बाई 14 गरे नि भयो, ल मैले 12 बाई 12कै गरिदिएँ, कुरा एउटै हो। म के गर्छु, आरइसी इन्टर गर्छु। म के गर्छु त भन्दाखेरि 12 कमा 12 गर्छु, 12 बाई 12 को बन्यो। म यसलाई के गर्छु त म्याच प्रपर्टिज गर्छु, योसित म्याच गराइदिउँ। अब म के गर्छु त भन्दाखेरि अफसेट लिन्छु कति, 1.5 इन्चीको, यसरी अफसेट लिन्छु। अब म के गरिदिन्छु त भन्दाखेरि यसैलाई कपी गरे नि भयो होइन, यसैलाई कपी गरे नि भयो, अथवा के गर्छु त भन्दाखेरि अब हाम्रो एउटा काम रह्यो है। यसमा के काम रह्यो भन्दाखेरि हाम्रो यो कर्नरमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी चुच्चो हुँदैन है, यसलाई हामीले फिलेट गर्न पर्ने हुन्छ। अब यो फिलेट गर्ने पनि तरिका छ है। यो फिलेट कसरी गर्ने हो भने म एफ इन्टर गर्छु। एफ इन्टर गरेपछि यहाँ के के छ भन्दाखेरि अन्डु, पोलिलाइन, रेडियस, ट्रिम भन्ने छ। अहिलेलाई हामी ट्रिम गर्ने होइन, म पोलिलाइनमा क्लिक गर्छु। पोलिलाइनमा क्लिक गरेपछि के भन्छ, select 2D polyline or radius मागिरहेको छ। म के गर्छु त आर इन्टर गर्छु। रेडियस के भन्छ त भन्दाखेरि 0 देखि कति हुन्छ त भन्दाखेरि हाफ इन्ची भनेको छ। म कति गर्छु त 0.5 इन्टर गर्छु र यहाँ आएर क्लिक गरिदिन्छु, फिलेट भयो भनेपछि अब हाम्रो के भयो त स्टिरप्स देखियो कि, किनभने हाम्रो यहाँ स्टिरप्सको त के हुन्छ त भन्दाखेरि यसरी फिलेट भएको हुन्छ, यहाँ त यसरी चुच्चो निस्के आउँदैन, हामीले त्यो काम है गरेनौँ है त। अब के गरौँ त भन्दाखेरि हामी म्याच प्रपर्टिज गरौँ। यहाँ थोरै मिस्टेक भयो, यसलाई चाहिँ हामी के गरिदिउँ त यतै जाउँ है त। अब हामी टेक्स्टमा बसेर काम गरिरहेछौँ है। अब म फेरि के गर्छु त सी इन्टर गर्छु। सी इन्टर गरिसकेपछि केमा जान्छु त 10 10 रेडियस, दुईवटा टेन्जेन्ट फिक्स गर्छु अनि सर्कल कति दिन्छु त रेडियस 0.5 भन्छ, 0.5 भयो। अब 0.5 भइसकेपछि म यसलाई के गर्छु त भन्दाखेरि मेरो के काम बाँकी रह्यो भन्दाखेरि यसलाई अब मैले do not गर्छु। यो चाहिँ नयाँ कमान्ड छ, यो चाहिँ राम्रोसित सिक्नु है त। DO enter, internal inside diameter 0, outside diameter 1, मैले यहाँ क्लिक गरेँ, यसरी आउनु भयो। त्यसै गरी अब यसलाई के गरिदिन्छु त म मिरर गरिदिन्छु। कहाँबाट, बिचबाट मिरर गरिदिन्छु। यसरी के हुन्छ त यो अन गर्नु पर्यो, बिचबाट मिरर, नो इन्टर। अब यसै गरी यो दुईवटालाई मिरर गरिदिन्छु, एमआई इन्टर, बिचबाट मिरर गरौँ, नो इन्टर, भनेपछि यसरी हुने भयो। अब हाम्रो के छ त मेन कुरो के भन्छ त, हामीले इट्याप गर्दा पनि कुरा गरेका थियौँ, रेक्ट्याङ्गुलर कोलुम गर्दैछौँ भने 8वटा मिनिमम डन्डी हुनैपर्छ, सर्कुलर कोलुम गर्दैछौँ भने 6वटा मिनिमम डन्डी हुनैपर्छ भनेर हामीले कुरा गरेका छौँ। भनिसकेपछि हामीले अब यसमा त 4वटा डन्डी छ, अझै 4वटा थप्नु पर्यो, कर्नर बार 4वटा, 4वटा यता डिस्ट्रिब्युसन बार हाल्नु पर्यो। भनेपछि म फेरि के गर्छु त यो सर्कललाई कपी गर्छु, यो साइडबाट यसरी के गर्छु त कपी गरेर यसको बिचमा लगेर म राखिदिन्छु। त्यसै गरी यसलाई के गर्नु पर्यो, मिरर, कहाँबाट, बिचबाट के गर्नु पर्यो त मिरर गर्नु पर्यो। म यसै गरी यसलाई फेरि म के गर्छु कपी गर्छु, यो पोइन्टमा समात्छु र कहाँ लगेर राख्छु त बिचमा लगेर यसरी राखिदिन्छु। यसलाई फेरि म के गर्छु यसलाई मिरर गर्छु, कहाँबाट त भन्दाखेरि बिचबाट माथि के गरिदिन्छु त मिरर गरिदिन्छु, नो गरिदिन्छु। भनेपछि के हो त भन्दाखेरि यसलाई फेरि मैले के गर्नु पर्यो अब भन्दाखेरि फिलेट गर्नु पर्यो। एफ इन्टर, मैले के गर्छु पोलिलाइन गर्छु, रेडियस गर्छु, कति गर्छु त भन्दाखेरि 0.5 गर्छु र क्लिक गर्छु। भनेपछि यहाँ फिलेट भयो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यति बाहिरकोलाई त मैले हुक प्रोभाइड गर्नु पर्यो। भनेपछि म एल इन्टर गर्छु, के गर्छु त यहाँ क्लिक गरेर यसरी के गरिदिन्छु त हुक प्रोभाइड गरिदिन्छु। यसलाई नै म के गरिदिन्छु सेन्टरबाट मिरर गरिदिन्छु। ल हामीले यसरी हुक प्रोभाइड गर्यौँ। अब हुक प्रोभाइड गरिसकेपछि हाम्रो के छ त यो डन्डीलाई पनि हामीले अर्को के हो डायगोनल स्टिरप्स हाल्न पर्ने हुन्छ। यो डायगोनल स्टिरप्स हाल्न पनि हामीले के गरौँ त सिकौँ। भनेको के हो भने एल इन्टर गरेँ, एउटा सर्कमफेरेन्सको पोइन्ट समातेँ, यो सर्कमफेरेन्सको एउटा पोइन्टमा ल्याएर मैले राखिदिएँ। अब यसलाई म के गरिदिन्छु त एमआई इन्टर मिरर गरिदिएँ। कहाँबाट त मिरर भन्दाखेरि यो सेन्टरबाट मिरर गरिदिएँ र यसलाई अन गरिदिन्छु, यसरी क्लिक गरेँ। अनि के भयो त भन्दाखेरि यो दुईवटा भयो। अब फेरि के गर्छु त यो दुईवटालाई मिरर भनेको हामीले मिरर गर्न चाहिँ सिक्न पर्यो कि मिरर गर्दाखेरि हामीले कहाँ बसेर कसरी क्लिक गर्ने, कुन लाइनलाई कसरी मिरर गर्दा कहाँ जान्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। एमआई इन्टर कहाँबाट त भन्दाखेरि सेन्टरबाट मिरर गरिदियो भने के हो त, हामीले अब लाइन तानिरहनु पर्यो त परेन, नो गरिदियो भनेपछि डायगोनल स्टिरप्स बन्यो। यसलाई पनि के गर्नु पर्यो त हामीले यहाँ हुक प्रोभाइड गर्नु पर्यो। म यसरी लाइन तानिदिन्छु। यसै गरी यहाँबाट पनि, अथवा यसलाई के गरौँ त, यसलाई के गर्नु पर्यो, मिरर गर्नु पर्यो। कहाँबाट, यो सेन्टर लाइनबाट यसरी क्लिक गरिदिउँ। भनेपछि हाम्रो के भयो त, 14 बाई 14 को चाहिँ हामीले के गर्यौँ, कोलुम बनायौँ। भनेको यसरी डाइमेन्सन नाप्ने हो भने के हुने भयो त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन, सरी हामीले 12 बाई 12 बनायौँ, यसरी भयो। भनेपछि यो कुरा बुझ्न पर्यो है त। यसलाई के गरौँ भन्दाखेरि एमए इन्टर यो लाइन र यो लाइनलाई एउटै बनाइदिउँ र यसलाई के गरिदिउँ त, यसलाई सेतो गरिदिउँ है त। ल, यसरी नै डिजाइन गर्न सकिन्छ। अब यति डिजाइन गरिसकेपछि हाम्रो काम के छ त भन्दाखेरि यसलाई नेमिङ त गर्नुपर्छ हामीले। मैले के गर्छु त भन्दाखेरि यसलाई कपी गर्छु, यहाँ क्लिक गर्छु, अहिलेलाई के गर्छु त माथि लैजान्छु। हाम्रो कोलुम लेआउट कता छ, यता छ भनिसकेपछि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। यो टेबललाई हामी के गर्छौँ त, नभए यता राखेर यसो गरौँ, यसलाई मुभ गरेर यता लिएर आऊँ। अब हाम्रो काम के छ त भन्दाखेरि यसलाई स्केल गर्ने काम हुन्छ। त्योभन्दा अगाडि के गरौँ त भन्दाखेरि एउटा टेबल बनाऊँ। मैले के गर्छु त, अहिलेलाई एउटा टेबल बनाऊँ। म एउटा टेक्स्ट भनेको के भन्छ, यल इन्टर गर्छु, यहाँबाट यहाँसम्म मैले के गरेँ त यसरी लाइन ताने, अफसेट गर्छु। अब यसलाई के गर्नु पर्यो, यसको त अफसेट लिन पर्यो। मैले अफसेट कति लिन्छु त भन्दाखेरि 2 फुट इन्टर, 2 फुटको अफसेट लेखेँ। अब हामीले यता नाम लेख्न पर्ने हुन्छ, 2 फुटको अफसेट लेखेँ। अब मैले फेरि के गर्छु, यो पोइन्टबाट लाइन तान्छु, यो पोइन्टबाट है त, यो पोइन्टबाट तल लाइन ताने मैले। अब यहाँ हाम्रो काम के छ त भन्दाखेरि यो भनेको के हो, कोलुम रिबार डिटेलिङ भयो हो। भनेपछि म के गर्छु त भन्दाखेरि यो टेक्स्टलाई सिओ इन्टर यहाँ ल्याउँछु। यो टेक्स्टलाई यहाँ लगाइसकेपछि के हो त हाम्रो नाम भन्दाखेरि कोलुम के हो, रिबार डिटेलिङ हो। कोलुम रिबार डिटेलिङ भनेर हामी यसरी नाम लेखिदिन्छौँ। कोलुम रिबार डिटेलिङ भनिसकेपछि अब म के गर्छु त भन्दाखेरि अफसेट गर्छौँ। अब यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो कोलुमको चाहिँ हामीले जस्तै मैले कोलुम लेआउट प्लान र बिम लेआउट प्लान बनाउँदाखेरि के भनेको थिएँ त भन्दाखेरि बिमको चाहिँ साइजको कुरा गरेको थिएँ। First floor, second floor, third फ्लोरमा changes छ भने हरेक फ्लोरको बनाउनु पर्छ। यसै गरी कोलुममा पनि हामीले ground floor, first floor, second फ्लोरमा चाहिँ कति साइज र कुन डन्डी युज गरेका छौँ, अहिले सबैमा एउटै गरेका छौँ भने एउटै गर्दै भयो। तर जेनेरल्ली चाहिँ म तपाईँलाई टेम्प्लेट चाहिँ बनाएर देखाइदिन्छु है त। जस्तै म के गर्छु त भन्दाखेरि अफसेट गरेँ, 4 फुट गरेँ, यसलाई के गरौँ 4 फुटको अफसेट गरौँ। अफसेट कति गरौँ, यसो गरौँ भने 8 फुट गरेँ मैले, यसरी तानेँ। अब यहाँ के छ त हाम्रो नाम भन्दाखेरि अब हामीले के गर्नु पर्यो, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र टपको भनेर मैले देखाइदिन्छु ल तिनवटा। अनि यहाँ के छ त भन्दाखेरि अर्को अफसेट गरौँ, कति अफसेट गरौँ 2 फुटकै, यसलाई अफसेट गरौँ। अब यहाँ के हुने भयो त हाम्रो भन्दाखेरि नाम लेख्दाखेरि जस्तै यसलाई मैले कपी गरेँ, यहाँ ल्याएर राखेँ यसरी। यसको नाम हामी के गरौँ त भन्दाखेरि फ्लोर भनेर दिउँ। यो भयो फ्लोर हाम्रो, यो के भयो त फ्लोर भयो, यो फ्लोर भयो। अब फ्लोर पछि के के चाहिन्छ हामीलाई, कोलुम। अब कोलुमको साइज एउटा छ भने ठिक छ, column C1 C2 C3। अब हाम्रो साइज कतिवटा छ भन्ने कुरो हुन्छ कि। जस्तै मैले के गर्छु त यहाँ भन्दाखेरि कपी यहाँ एउटा हालेँ, यहाँ एउटा र मैले यसरी लेखिदिएँ ल। अब के हुन्छ त, यसको नाम के भयो, कोलुम C1 लेखिदिएँ मैले, अथवा कोलुम लेखिदिएँ, कोलुम C1, column C1 यसलाई यसरी मिलाइदिउँ। यो भयो कोलुम C1। अब यो के हुने भयो त भन्दाखेरि यो हुने भयो कोलुम C2 हुने भयो। त्यसै गरी अर्को के हुने भयो त भन्दाखेरि कोलुम C3। अब यसलाई चाहिँ हाम्रो C3 यसलाई डिलिट गरिदिउँ, दुईवटा कोलम हालिदिउँ है त। अहिले दुईवटा कोलम हालिदिउँ। अनि के गरौँ त भन्दाखेरि मैले यल इन्टर गरेँ, यहाँबाट के गरेँ त एउटा लाइन तानेँ र यहाँबाट फेरि अर्को लाइन म यसरी तानिदिएँ। एउटा टेबल बनाउने हो। मैले के गर्छु त ट्रिम गरिदिन्छु, यो हामीलाई चाहिँदैन र हामीलाई यो चाहिँदैन भनेपछि यसलाई थोरै मुभ गरिदिउँ यता यसरी। अब हाम्रो के छ त भन्दाखेरि फ्लोर भनेको के के हुने भयो त भन्दाखेरि अफसेट गरेँ मैले, 6 फुट इन्टर गरेँ, यहाँबाट यसरी तानेँ, यहाँबाट यसरी तानेँ, दुईवटा फ्लोर गरिदिएँ मैले, अरू ट्रिम गरिदिएँ, यसरी आउने भयो। ल टेबल त भइसक्यो। जस्तै मैले के गर्छु त भन्दाखेरि कपी यहाँ ल्याएँ, यसरी ल्याएँ। अब हाम्रो के छ, यसलाई मैले भने ग्राउन्ड फ्लोर, ग्राउन्ड फ्लोर तल के हुने भयो त भन्दाखेरि फर्स्ट फ्लोर। अब अरू फ्लोर छ भने तपाईँहरूले आफैले गर्नु होला है त। अब म यसैले के गरिदिन्छु त भन्दाखेरि बिचमा मुभ गरिदिन्छु र के गरिदिन्छु त मुभ गरेर यहाँ ल्याएर राखिदिन्छु र यसलाई स्केल गरिदिन्छु। अब हाम्रो यो त सानो भयो भनेपछि यसरी स्केल गरिदिन्छु। यहाँबाट के गर्छु त सेलेक्ट गर्छु, मुभ गर्छु, यहाँबाट यसरी सेलेक्ट गरौँ, मुभ गरौँ, यहाँ बिचबाट यसरी यसलाई अफ गरौँ, यसलाई अन गऱ्यो भने झुकाइरहन्छ, त्यही भएर यसलाई अफ गरौँ, यसरी राखिदिन्छु। भनेपछि हाम्रो कोलुम त बन्यो। यही कोलुमलाई के गर्नु पर्यो त अब कपी गर्ने हो। हाम्रो सबै कोलुम एउटै छ। अब अरू 14 बाई 14 को छ भने 14 बाई 14 को ल्याएर गर्न सकियो। कपी गरेँ, यो कोलुमलाई मैले C2 यहाँ हालिदिएँ, यसको डाइमेन्सन थोरै चेन्ज गरिदिउँला, यसलाई थोरै यहाँ हालिदिएँ। अब हाम्रो यहाँ काम के रह्यो भन्दाखेरि यो कोलुमलाई चाहिँ थोरै ठुलो बनाउने हो भने जस्तै म के गर्छु त यसलाई भन्दाखेरि यसलाई थोरै गरौँ र यसलाई थोरै गरौँ, मैले मुभ गरिदिएँ। यो पोइन्टलाई के गरेँ त यहाँ ल्याएर यसरी राखिदिएँ र यसलाई एक्सटेन्ड गरिदिएँ। हाम्रो किनभने थोरै साङ्ग्रो भयो, एक्जाम्पलको लागि हो है त। जस्तै मैले यसलाई मुभ गरिदिन्छु, थोरै तल ल्याएर राखिदिन्छु। अब यसलाई मुभ गरिदिउँ, बिचबाट थोरै तल ल्याएर राखिदिउँ। किन भन्दाखेरि अब यसलाई चाहिँ मैले एक्जाम्पल दिन्छु, अरू मिलाउन सकिन्छ। यसको डाइमेन्सनिङ देखाउनु पर्ने हुन्छ हामीले। मैले त्यही भएर के गर्छु त यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, यसरी देखाउँछु। अब यो के भयो 4 फुट 6 इन्चीको भयो, किनभने स्केल भयो। भनेपछि म के गर्छु त यसरी क्लिक गरिदिन्छु। त्यसै गरी के गरिदिन्छु त भन्दाखेरि यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, 4 फुट 6 भनेको। अब यसलाई के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। हामीले यो कतिको बनायौँ त, हामीले के गरे हो त 1 फुट कति हो 0 इन्ची हो। 1 फुट 0 इन्चीको गरे भने चाहिँ यसरी चाहिँ हामीले एडिट गर्न सकियो है त। 1 फुट के हो त 0 इन्ची भनेपछि यसरी एडिट गर्न सकिन्छ। हाम्रो डाइमेन्सनिङ यसरी देखाइदिनु पर्यो। अब डाइमेन्सनिङ देखाइसकेपछि हाम्रो यहाँ के रहन्छ त भन्दाखेरि यसरी डाइमेन्सनिङ गरिसकेपछि हाम्रो के रह्यो त बाँकी काम भन्दाखेरि अब हाम्रो यहाँ डन्डी के छ त हाम्रो 4 12 4 16 भन्छ है मिनिमम डन्डी है। 8वटा डन्डी हाल्दाखेरि 4 16 4 12 कर्नरको डन्डी 4वटा हाल्न पर्यो 4 16। मैले त्यही भएर के गर्छु त भन्दाखेरि यो टेक्स्टलाई कपी गर्छु, यहाँ ल्याएर यसरी राख्छु र यहाँ के लेख्छु त भन्दाखेरि कन्ट्रोल ए गरेँ, यसको साइज मैले घटाएँ 7 इन्ची इन्टर गरेँ। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि 4 16 4 12 भनेको के हो त भन्दाखेरि 4 ह्याच स्पेस गरेँ, 16 लेखेँ, 4 16 प्लस के हो त भन्दाखेरि 4 कतिवटा हो त 12वटा हो भनेर चाहिँ हामीले बुझ्न पर्यो। यसरी चाहिँ लेख्न सकिन्छ है त। अब यसै गरी यसैलाई पनि के हो त भन्दाखेरि कपी गरेँ, यता ल्याएर राखेँ हो। यो पनि 4 16 4 12 भनेपछि यसरी चाहिँ के हो त भन्दाखेरि कोलुम रिबार डिटेलिङ गर्न सकिन्छ है त। गाह्रो छैन। अब हाम्रो जस्तै के छ त भन्दाखेरि चेन्जेस हुने केही पनि छैन, कसरी बनाउने भन्ने सिकिहाल्नुभयो। अब गाह्रो केही पनि छैन है त। सर्कल बनाउने हामीले यसमा मेन कुरा बुझ्नुपर्ने भनेको मिरर गर्न र do not चाहिँ युज गर्न हामीले सिक्न पर्यो। यसरी चाहिँ कोलुम रिबार डिटेलिङ गर्न सकिन्छ। अब यो टेबल बनाउँदाखेरि यही गर्नुपर्छ भन्ने पनि छैन, चेन्जेस धेरै गर्न सकिन्छ। जस्तै तपाईँहरूले यहाँ लिङ्क्स अथवा स्टिरप्स भनेर छुट्टै डायमिटर दिन सकिन्छ, साइज अफ the कोलुमको टेबल छुट्टै बनाउन सकिन्छ। अब आफूले चाहिँ कसरी प्रेजेन्ट गर्ने, आफूले कसरी राख्ने भन्ने कुरो जेनेरल्ली चाहिँ यसरी राख्ने चलन छ है त। ल, this much for this video. Thank you for watching.